हाम्रो धर्म संस्कृति समाप्त गर्दाखेरि पनि हिन्दूहरू बोलेनन्। यही कुरा मुसलमान देशमा या क्रिस्चियन देशमा भने भए नेताहरूलाई रक्तपात हुन नेताहरूलाई बिजुलीको खम्बाबाट झन् झुन्ड्याइदिन्थ्यो होला।
रक्तपात भइसक्थ्यो।
यहाँ चुपचाप लागे, डराए। तर मन
के भयो, यो जानकारी नै भएन कि यो त जस्तो हिन्दू राज्य घोषणा के अरे हिन्दू राज्यलाई विस्थापित गरेर धर्म निरपेक्ष बनाउने जुन घोषणा छ, साँच्चै तपाईँले भने जस्तो कुनै प्रतिक्रिया आएन कि सबभन्दा प्रतिक्रिया आउनुपर्ने विषय थियो यो।
हो, सबभन्दा आश्चर्यजनक कुरा त त्यो पो हो, जुन देशमा 82% हिन्दू छन्, 97% के अरे 94% ओमकार परिवारका बासिन्दा छन्, त्यो देशका व्यक्तिले प्रतिक्रिया के एकजना पनि सडकमा निस्केन। त्यसको कारणहरू छ। एउटा त माओवादीको खौफ थियो, डर थियो, एउटा यो शान्ति हो जेसुकै होस् भन्ने थियो।
तर तपाईँलाई एउटा कुरा बताउँ, यो समय समयको कुरा भनेर भन्छ नि हिन्दीमा, वक्त वक्त की बात है भनेर भन्छन् होइन। त्यो बेला चाहिँ तपाईँले भने जस्तो माओवादी र त्यो सात दलीय गठबन्धन जुन थियो, त्यो गठबन्धनको जुन खालको निर्वाचन पछाडि जुन हालिमुहाली देखियो कि उहाँहरू नै सबै हो अनि उहाँहरूले त्यत्रो चाहिँ सदियौँ हजारौँ वर्षदेखि चलिआएको जुन हाम्रो परम्परालाई विस्थापन गर्दा पनि जनता केही बोलेनन्। र अहिले चाहिँ यो परिस्थिति फेरि यो जुन बालेन्द्र शाह नेतृत्वको जुन सरकार छ, रासपा भन्ने पार्टी छ, यो पार्टीले जे गर्दाखेरिमा पनि जनताले समर्थन गर्ने परिस्थिति छ होइन। यस्तै थियो है त्यो बेला पनि,
हो, उहाँहरूको त प्रश्नै थियो, हामी क्रम भङ्ग गर्न गएको भन्थे नि है, सबै चिजलाई भङ्ग गरिदिने, क्रमै भङ्ग गर्ने भनेर। अहिले बालेनजीले पनि त्यही गरिराख्नु भएको छ।
उहाँको पनि भाषा यस्तै यस्तै आएको थियो।
भाषाभन्दा पनि उहाँको क्रियाकलाप हेर्नुहोस् न, चारैतिर उहाँले एकैचोटि हात हाल्नु भएको छ, सबै फ्रन्टहरू खोलिदिएका छन्। फ्रन्ट भनिन्छ नि युद्धमा फ्रन्ट खोल्ने, बालेनजी has opened all fronts एकैचोटि।
हो।
अब त्यसको नतिजा के हुन्छ I don't know. उहाँलाई शुभकामना छ, देशलाई राम्रोसित अगाडि लगुन्।